सिलीमा सोल्टिनी घुमी घुमी फेरोमा नाचौँ न। साकेला सिलीमा सोल्टिनी घुमी घुमी फेरोमा नाचौँ न। चोखो माया पिरती सोल्टिनी जुग जुग भरलाई गाँसौँ न। चोखो माया पिरती सोल्टिनी जुग जुग भरलाई गाँसौँ न।
नमस्कार होवा यहाँहरूलाई। आज हामीले किराँत राई चामलिङ खाम्मातिमले साङ्गीतिक पारुहाङ साँझ गर्न गइरहेका छौँ र यस आजको हाम्रो पारुहाङ साँझमा नेपालबाट आउनुभएका वरिष्ठ गायक भिषण राई अनि मेलिना राईको साथमा स्थानीय कलाकारहरू, साथै यहाँनिर पारुहाङ साँझमा उहाँहरूले धेरै रमाइलो साङ्गीतिक साँझ गरेर यहाँहरूलाई रमाइलो दिलाउनेछ र यस साङ्गीतिक साँझमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई किराँत राई चामलिङ खाम्मातिमको तर्फबाट नमस्कार, होवा, साथै स्वागत अभिवादन टक्राउन चाहन्छु। र यस पारुहाङ साँझ सुरु हुनुभन्दा अगाडि म छोटो औपचारिक कार्यक्रम गर्न गइरहेकी छु र यस कार्यक्रम औपचारिक कार्यक्रम गर्नको लागि अध्यक्षताको आसन ग्रहण गरिदिन हुनको लागि किराँत राई चामलिङ खाम्मातिमका अध्यक्ष पितम्बर राईज्यूलाई म अनुरोध गर्दछु। यसै गरेर म किराँत राई यायोखा हङकङका अध्यक्ष शशिमदन राईज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। यसै गरेर हाम्रो मुख्य प्रायोजकहरू हुनुहुन्छ, विशेष अतिथिमा अथवा प्रायोजक हामीलाई गरेर यस पारुहाङ साँझको लागि सहयोग गरिदिनु भएकोमा हामी धेरै धेरै उहाँहरूलाई धन्यवाद दिँदै म उहाँहरूलाई यहाँ यस मञ्चमा आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। भारतीय भूपू सैनिक सङ्घ हङकङका अध्यक्ष जजिन राईज्यूलाई यहाँ आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। उहाँ हाम्रो किराँत राई चामलिङ खाम्मातिमको सल्लाहकार पनि हुनुहुन्छ। यसै गरेर हाम्रो किराँत राई चामलिङ याक्लुङछा परिवारका हङकङका अध्यक्ष विमल राईज्यूलाई पनि म यहाँ आएर आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। यसै गरेर किराँत राई जया चामलिङ राईज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरेर हाम्रो प्रायोजकहरू नै हुनुहुन्छ अतिथिहरू, हेजेन राई हाम्रो सल्लाहकार, उहाँ यायाखाको पनि सल्लाहकार हुनुहुन्छ। उहाँलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। यसै गरेर धीराज कुमार राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। उहाँ डाइरेक्टर नेपाल फाइनेन्स लिमिटेडका अध्यक्ष हुनुहुन्छ। र यसै गरेर नरहाङ राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। उहाँ पनि डाइरेक्टर नमस्ते होल्डिङ्सका अध्यक्ष हुनुहुन्छ होला सायद। र यसै गरेर हाम्रो रजिन राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो सल्लाहकार अनि लिमा कन्स्ट्रक्सनको अध्यक्ष पनि हुनुहुन्छ। यसै गरेर हाम्रो भाषिक संस्थाका अध्यक्षहरूलाई पनि म यस मञ्चमा आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। किराँत साङपाङ जुम्लेखा हङकङका अध्यक्ष तेज कुमार राईज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरेर पुमा तुर्खा बाङखला हङकङका अध्यक्ष पेङ्गुइन राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि अनुरोध गर्दछु। यसै गरेर किराँत राई बान्तवा यायकला खिम हङकङका अध्यक्ष तिलक मोहन राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरेर थुलुङ सामा हङकङका अध्यक्ष रामरी राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यसै गरेर कमल राई दुमी फन्सिकिमका अध्यक्ष, उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र यसै गरेर हाम्रो किराँत राई चाम्लिङ खाम्मातिम हङकङका महिला विभाग अथवा गामे चिमे विभागका अध्यक्ष कल्पना राईज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन विनम्र अनुरोध गर्दछु। यसै गरेर हाम्रो किराँत राई चाम्लिङ खाम्मातिम हङकङका प्रायोजकहरू अथवा हाम्रो सल्लाहकारज्यूहरूलाई यहाँ म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। हाम्रो सल्लाहकार किन्दर राईज्यूलाई पनि म यहाँ आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। उहाँ खोटाङ समाज हङकङका सल्लाहकार पनि हुनुहुन्छ। यसै गरेर अधिराज प्रकाश राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन चाहन्छु। उहाँ हाम्रो सल्लाहकार साथै खोटाङ समाज हङकङका अध्यक्ष हुनुहुन्छ। यसै गरेर हाम्रो सल्लाहकार बसन्त कुमारी राईज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। उहाँ हाम्रो सल्लाहकार साथै किराँत राई हङकङका सल्लाहकार हुनुहुन्छ। यसै गरेर प्रायोजक अथवा हाम्रो सल्लाहकार युगकृष्ण राईज्यूलाई पनि म यस मञ्चमा आएर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यस कार्यक्रमका मुख्य संयोजक मणिकुमार राईज्यूलाई पनि म अतिथिको मणिकुमार राईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। आसन ग्रहण करिब करिब सकिएको छ अथवा कोही छुट्नु भएको छ भने म माफी चाहँदै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु, किनभने समयको पनि एकदमै अभाव छ। कार्यक्रमहरू छुट्न गएमा म माफी चाहन्छु र यति भन्दै कार्यक्रम उद्घाटन गरिदिन हुनको लागि प्रमुख अतिथि विमल राई जय चाम्लिङ जजिङबाट कैँची रिबनले काटेर पछाडिबाट सबैजनाले उद्घाटन गरिदिनु होला भन्ने अनुरोध गर्दछु। हाम्रो बहिनीहरूलाई रिबनहरू अनि कैँची तयार बनाएर यहाँ सहयोग गरिदिन हुन अनुरोध गर्दछु। यहाँहरूलाई म 1, 2, 3 भन्छु अनि रिबन काटेर उद्घाटन गरिदिनु होला। 1, 2, 3। यहाँहरूलाई धन्यवाद दिँदै यस कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई सबैको साटो प्रमुख अतिथिले नै यहाँ मन्तव्य राखिदिन हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद पवित्र बहिनी। आदरणीय उपस्थित महानुभावहरू, आज यो पारवाङ साँझ किराँत चाम्लिङ राई खाम्मातिमले गरिरहेको छ। यहाँहरू सम्पूर्ण उपस्थित भइदिनु भएको छ, त्यसमा म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कलाकार भाइ बहिनीहरूले पनि आजको यो पारवाङ साँझलाई राम्रो पर्फर्मेन्स गरेर चाहिँ दर्शकहरूलाई रिझाउनुहुनेछ भन्ने मैले आशा गरेको छु र यो कार्यक्रम सफलता होस् भन्ने शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो प्रमुख अतिथि शशिमोहन राईज्यूलाई। मैले अघि नै भनिसकेको छु, कुनै केही त्रुटिहरू हुन गएमा म माफी चाहन्छु भन्दै यस कार्यक्रमलाई अन्त्य गरिदिन हुनको लागि म अध्यक्षलाई अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्दैछु र तपाईँहरूसँग म पनि बिदा माग्दैछु। धन्यवाद।
धन्यवाद सचिव बहिनी। यस कार्यक्रमका प्रमुख अतिथिज्यू साथै यस मञ्चमा आसन ग्रहण गरिरहनुभएका भाषिक संस्थाका अध्यक्षज्यूहरू, क्षेत्रीय संस्थाका अध्यक्षज्यूहरू, हाम्रो भारतीय भोपो गोर्खा सैनिक सङ्घका अध्यक्षज्यू हाम्रो जजिन चामलिङ राईज्यू, साथै यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा किराँत राई चामलिङ खामातिम हङकङको तर्फबाट हौवा, सेवा, नमस्कार भन्न चाहन्छु। आज हाम्रो यो पारुहाङ साँझ किराँत राई यायाखा हङकङको चुलाघर सहयोगार्थ हामीले गर्न गइरहेछौँ। हामीले यस साँझबाट नाफा भएको रकमको 70% चाहिँ हामी चुलाघरलाई हामी हस्तान्तरण गर्नेछौँ। र हाम्रो चुलाघर हामीले कसरी खरिद गर्‍यौँ, अब हामीले तिर्न पर्ने बाँकी रकमहरू के कति छ भन्ने कुरो हामी दाजुभाइहरूलाई थाहा भएकै कुरो हो। र अब उठ्न बाँकी रकमहरू पनि छ। हामी यहीँबाट एउटा सन्देश के पठाउँछौँ भने ती रकमहरू हाम्रो चाँडै नै उठ्नेछन्, हाम्रो दाजुभाइहरूले सुन्नेछन् भन्ने म अनुरोध गर्दछु। र यस कार्यक्रमलाई प्रायोजन गरेर, स्पोन्सर गरेर हाम्रो यो कार्यक्रम यसरी सफल बनाइदिनुहुने सम्पूर्ण प्रायोजक, मैले नाम भनिनँ, नाम भन्दाखेरि धेरै लामो जाला। हाम्रो अहिले यो सांगीतिक कार्यक्रम हामीले यसमै मनोरञ्जन लिनुपर्ने भएको हुनाले गर्दा म नाम लिन सकिनँ, म क्षमा चाहन्छु। र प्रायोजक गरेर हाम्रो यस कार्यक्रमलाई सफल पारिदिनुहुने सम्पूर्ण दाताहरू, प्रायोजकहरूलाई म हार्दिक धन्यवाद टक्र्याउँदै म यो औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हाम्रो अब यो सांगीतिक कार्यक्रमलाई होस्ट गर्नुहुने हाम्रो जितकर्ण राईज्यू हुनुहुन्छ। उहाँले चाहिँ यो कार्यक्रमलाई चाहिँ डिलिङ गरेर लानुहुनेछ भन्दै यो माइक्रोफोन म सांगीतिक कार्यक्रमको सञ्चालक होस्ट जितकर्ण राईज्यूलाई सुम्पन चाहन्छु। धन्यवाद। यहाँहरूले अब सांगीतिक कार्यक्रममा चाहिँ मनोरञ्जन दिलाउनुहुनेछ भन्ने म विश्वस्त छु। धन्यवाद। सोम्निमा पारुहाङ, धन्यवाद।